साँच्चै नै ठुलो हामी समस्यामा छौँ के भने विगत 14 महिनाभन्दा बढीदेखि हाम्रा 30 वटा भन्दा बढी प्रोजेक्टहरू सेवनमा गएर थन्किएका छन् र हामीले के हुँदो रहेछ भने प्रोजेक्सन गर्दाखेरि प्रोजेक्ट बनाउँछौँ र 30% पैसा चाहिँ हामी आइपिओबाट उठाएर लगानी गर्छौँ भनेर भनेका हुन्छौँ, तर बिचमा प्रोजेक्ट पुगिसकेपछि प्रोजेक्ट अड्कियो, त्यो आइपिओबाट पनि आउन सकेन, ब्याङ्कले पनि पैसा थप्दिएन, इक्विटी हालेर पनि लान सकेनन्। भनेपछि झनै झनै 30 वटा प्रोजेक्ट चाहिँ अहिले डेड जस्तो छन् बिचमा। त्यसले गर्दाखेरि प्रोजेक्ट कस्ट बढ्या बढै छ दिनदिनै, ब्याङ्कले हामीलाई दिनदिनै भन्या भनेछ, कतिपयको त 3-3 महिनामा नाम त्यो निस्किँदो रहेछ। त्यो सधैँ अब जो ब्ल्याक लिस्टै त गर्दैन सुरुमा, तर पनि प्रोजेक्टलाई अलिकति वाचिङ लिस्टमा भनेर वाचिङ लिस्टमा पनि नाम राखेका देखाएको छु। त्यस कारणले गर्दा माननीय मन्त्रीज्यूले यसप्रति पनि केही विशेष निर्देशन दिनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को हामीलाई साँच्चै नै समस्या परेको भनेको हाम्रो इन्कम फिक्स हुन्छ, हामी त्योभन्दा बढी चाहिँ कमाउन सक्दैनौँ, तर थुप्रै कारणले गर्दा घटिरहेको छ पैसाहरू। तर दिनदिनै नयाँ नयाँ कुराहरू आउँदैछ। गाउँपालिकाले छुट्टै खालको ट्याक्स भनेर चिठी पठाउँछ, त्यसपछि यो प्रदेशले छुट्टै खालका चिठी पठाउन थालेको छ र यसले गर्दाखेरि दोहोरो ट्याक्स, किनकि हामीले राज्यलाई बुझाएका छौँ। त्यसमाथि पनि यो गत वर्षदेखि हामीले धेरै पटक बुझाउन खोज्यौँ, तर हामीले बुझाउन सकेनौँ। यो 1% भ्याटमा हाम्रो सामानहरू छुटिरहेको थियो, तर त्यो भ्याट अहिले 28% भ्याट तिर्नुपर्ने स्थिति आयो, किनभने हामी कतिपयले साउ ब्याज त तिर्न सकेका छैनौँ भनेपछि 28% भ्याट तिरेर सामान ल्याउँदाखेरि कतिको जायज हुन्छ भनेर यो पनि माननीय मन्त्रीज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु।